2009 सालमा हजुरको बिहा भएको।
9 सालमा।
मम्मी हजुर त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो? बुबाले पहिलोचोटि कमाएर केही किनिदिएर उपहार ल्याइदिएको केही याद छ?
होइन, हाम्रो के थियो भने
एक वर्ष दुई वर्ष नभइकन फेरि सम्बन्ध विच्छेद हुन्छ क्या, डिभोर्स भन्छ, बुझ्नुहुन्छ नि? पहिलाको छुट्टीनामा के के भन्थ्यो है हजुरको पालामा।
त्यो चाहिँ राम्रो भयो नि अहिले त। अघि कर लागि हुन्थ्यो, कतै हिँड्नु पाइँदैन थियो हो कि। अहिले त खुसीको कुरा भएन। हामी यसमा बस्छौँ न, यसले यसो गरो, हामी यसले यसोमा बस्छौँ न हामी भन्दा पायो।
नमस्कार हजुर, नमस्कार।
थोरै परिचय दिन्न
मेरो नाम कृष्ण प्रसाद बास्तोला हो, बास्तोला थर हो, बुइपा गाविसमा घर हो, कृष्ण प्रसाद नाम हो।
मम्मीको।
मेरो राधा देवी हो,
ए अनि
राधा देवी बास्तोला।
के अरे सुन्नु न बुवा, खोटाङमा हजुरको चाहिँ कति सालमा जन्म भयो नि? हजुरको जन्म चाहिँ कति सालमा भयो? कति वर्ष पुग्नुभयो अहिले?
अब अहिलेको चाहिँ त हुनु पर्ने, अहिले त्यति आउँदैन मलाई। अहिले 52 के अरे
89।
89 मात्रै हो।
89 असोजदेखि मात्रै लाग्नुहुन्छ।
अब एक महिनामा छ अझै पनि
अन्त एक महिना होइन, असोजदेखि
असोजदेखि लाग्ने, अझै 89मै छु। 89 89
89 89।
94 साल, 1994 को जन्म होइन।
अनि मम्मी कति वर्ष पुग्नुभयो?
म अब यो अस्ति फागुनदेखि 87 पुगेर 88 लाग्यो होला,
अनि हजुरको बिहे भएको चाहिँ कति वर्ष भयो नि, याद छ?
या 6 9 सालमा,
ए 2009 सालमा हजुरको बिहा भएको।
9 सालमा
मम्मी हजुर त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो?
10 पर्ख पुगेर 11
अनि सुन्नु न, माग्न जानुभयो कि के अरे बुवाहरू कि हजुरलाई माग्न जानुभयो कि के कसरी बिहे भयो?
बिहामा माग्नै जाँदा त्यहाँ हाम्रो बास्तोलै रहेछ दिक्तेलमा, हाम्रा बुवाको नाता पर्ने।
रचन भन्नु।
अनि बुवाले पनि कुरा गर्नुभएछ, राम्रा ठाउँ भए 8 वर्ष 9 वर्षमा बिहा हुन्थ्यो। अघि म 10 पुरै 11 वर्ष लागेँ है बालाई। त्यो कन्या केटी बिहा गर्न मन भएको 12 वर्ष काटेपछि त हुन्छ अरे, रजवती हुन्छन् अरे भन्ने थियो नि त अघि। हो, त्यो भएकाले 11 वर्ष 10 वर्ष बिहा गर्छु छोरीको भन्ने मन भएर त्यो वास्तवमा सोध्नु भएछ। सोद्धाखेरि हाम्रा काकाको छोरो छ, म लिएर आउँछु, तपाईँलाई मन पर्यो भने दिनुहोस्, नभए अब के भन्नु भनेर त्यो वास्तवलाले उहाँलाई लिएर गएछ भनौँ न, गएछ। अनि केटो देख्दा बुवालाई दिन मन भएछ, अनि दिनुभएको बिहा राम्रै छ बिहा भएको।
अनि पहिलोचोटि भेट्दाखेरि मन पर्नुभयो बुवालाई? पहिलोचोटि भेट्दाखेरि कस्तो लाग्यो नि बुवालाई?
म त अब केटाकेटी मान्छे के थाहा र, उहाँलाई त केटो मन पर्यो अरे।
ए बुवालाई, हजुरको बुवालाई उहाँ मन पर्नुभयो।
उहाँलाई मन पर्यो।
अनि बुवा हजुरलाई कस्तो लाग्यो नि पहिलोचोटि मम्मीलाई भेट्दाखेरि?
खोइ अब लेखेको कुरा चाहिँ मुख्य कुरा चाहिँ त्यसले जान्दछ। मैले देख्दा चाहिँ मभन्दा अलिकति अझै चलाक जस्तै मान्छे, अघि के अरे त्यो बुढाबुढीले पनि भन्थ्यो के भने तलाक भएको तलाक श्रीमती तलाक छ भने घर हुन्छ, बुवा सोझो अलि सिधा हुनुहुँदो रहेछ भनेर भन्नुहुन्थ्यो। र अलिक मभन्दा अलिक कडा भएकाले बोल है भने र व्यवहार त्यवहार मैले त धेरै जति बुझाएन कि।
अनि पहिला बिहे गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ हजुर कति वर्षको हुनुहुन्थ्यो? कति वर्षको जेठो कान्छो हो हजुरहरू?
बिहा
हामी धेरै होइन, उहाँ म भन्दा 1 वर्ष 4 महिना जेठो,
ए भनेपछि बुवा त्यतिखेर 12 वर्षको हुनुहुँदो रहेछ होइन त?
12 वर्ष।
12-13 वर्ष, 12 वर्ष।
12-13 वर्षको।
अनि बिहे त्यतिखेर त अब अहिले त मान्छेहरू बिहे गर्नुभन्दा अगाडि नै चिनजान हुन्छ, केटाकेटी मन परापर भएपछि मात्रै होइन।
अहिले त भइहाल्छ नि त्यो त।
त्यतिखेर चाहिँ सुन्नु न, जस्तै बुवालाई जस्तै केटा लिएर आउँदाखेरि आफन्तले अब हुर्किएको छोरी मान्छेलाई बिहे गर्नु भनेर केटा लिएर आउँदाखेरि म गर्दिनँ यो केटासँग भन्नु पाइन्थ्यो कि पाइँदैन थियो आमा?
केटाकेटी नै थियो बुद्धि थिएन, यो केटासँग बिहा गर्छु भन्ने बुद्धि थियो त। अब 10-11 वर्ष मान्छेको के बुद्धि आउँछ?
म नाइ भन्नु पाइँदैन थियो, म गर्दिनँ भन्नु पाइँदैन थियो मम्मी?
हजुर पाइँदैन थियो। केटाकेटी हुन्थ्यो, उनीहरूले दिएपछि दियो दियो, बाबुले दिएपछि बोल्न पाइएन, त्यस्तो थियो। म यो केटासँग गर्दिनँ म यस्तो भन्ने थिएन, केटाकेटी नै बुद्धि थियो त 10 वर्ष 11 वर्षमा। त्यसो हुँदा बुवाले यो केटालाई मैले दिएँ भनेपछि अब हामीले त्यो दोस्रो तेस्रो गर्नु हुँदैन थियो।
अनि नि मम्मी जस्तै बिहे गरेर लानुभयो उहाँले होइन, बिहे गरेर लगेपछि कस्तो पहिला त बोलचाल हुँदैन थियो अरे नि त होइन?
हजुर के को 18 वर्षसम्म म बिहाको उहाँसँग बोलचाल भएन। मलाई लाज हुन्थ्यो हुन्थ्यो, त्यसो हुन्थ्यो, त्यसो भएन। बिहा गरेको 18 वर्षसम्म
ए भनेपछि त्यतिखेर 18 वर्ष।
उहाँ पनि बोलाउनु हुन्न थियो, बा आमा हुनुहुन्थ्यो, बुवा आमासँग काम गऱ्यो, उनीहरूले दिएको खायो, काम गऱ्यो बस्यो।
ए मतलब अनि कहिलेकाहीँ झगडा सगडा पनि हुँदैन थियो?
उहाँसँग झगडा मैले कुनै महिना गरेको छैन। मैले कराएँ भने ऊ नबोल्ने, यस्तो उस्तो नभन्ने होइन। उहाँले कराउनु भयो भने अब रिसाएर कराउनु भयो, रिसाउनु भयो भने चुप लाग्यो।
अनि बिहे गरेको कति वर्षमा चाहिँ पहिलो सन्तान जन्मेको मम्मी याद छ?
मेरो बच्चाहरू, बच्चा पहिलीको नानी जन्म 18 वर्षमा, अनि त्यहाँपछि त्यो नानी खेर गयो।
हजुर हजुर।
त्यहाँपछिको जन्मेको जेठा छोरा 20 पुगेर 21 लागे क्यार, 20 पुगेर 21 लागे फागुनमा जेठमा जन्मेको जेठा।
ए अहिले जम्मा कतिवटा बच्चा हजुरको? जम्मा बच्चा?
जम्मा बच्चा 10वटा।
ए अहिले 10 जनै हुनुहुन्छ सँगै? सँगै 10 जनै छोराछोरी हुनुहुन्छ, सँगै हुनुहुन्छ?
दुईटा खसे, 8जना छँदैछ।
ए 8 जना अहिले सँगै हुनुहुन्छ है। अनि नि मम्मी त्यतिखेर जस्तै स्कुलहरू जाने चलन थियो कि थिएन हजुरको पालामा?
के को हुने, कहाँ थियो स्कुल? कहाँको स्कुल होस् न, केही थिएन। एउटा त्यो चिना पात्रो चाहिँ त्यस्तो थियो, त्यो जुराउन गर्नु चाहिँ गर्थे। अब स्कुल कहाँ थियो र? थिएन। उहाँ त झन् के भने त्यही पनि घरमा, घरको अहिले घरको अगाडिपट्टि छ स्कुल, हाई स्कुलै भयो अहिले, 10मा पढ्ने त हाई स्कुल होइन हो, त्यो भयो। अहिले अघि थिएन, केही पनि थिएन।
अनि नि आमा हजुरलाई याद छ बुबाले पहिलोचोटि कमाएर के किनिदिएर उपहार ल्याइदिएको केही याद छ?
होइन, हाम्रो के थियो भने हाम्रा बुवाको ससुराको भनौँ न, ससुराको सम्पत्ति निकै भएको मानिस रहेछन्। त्यसरी उहाँ कमाउन कतै हिँड्न ओर्न गर्नु भएन। त्यही हलो कोदालो यस्तो खेती गरे, त्यति हो।
अनि त्यही त उहाँले चाहिँ आफैले केही किनेर ल्याइदिएको पहिलोचोटि ल्याइदिएको याद छ? के ल्याइदिनु भयो भन्नु त?
पहिलोचोटि किनेर ल्याइदिएको होइन, बाबासँगै बसी सधैँभरि उहाँले किनेर दिनु भएन, बाले दिनुहुन्थ्यो, ससुरा बाले, सासूले खाना दिनुहुन्थ्यो, बुवाले लाउन दिनुहुन्थ्यो, त्यति नै हो।
होइन
अनि हजुर त पुरानो मान्छे, बुवा मम्मी होइन, आजभोलिको समाजलाई कसरी हेर्नुहुन्छ? जस्तै म थोरै सोधेँ ल, बिहे 20 वर्ष नपुगिकन आजभोलि गर्न पाइँदैन है।
पाइँदैन।
अनि बिहे गर्नुभन्दा अगाडि पनि केटाकेटीहरूले एकअर्कालाई मन पराएर लामो समयसम्म चिनजान भएर होइन, आफ्नो चाहिँ करियर भनौँ, आफ्नो जागिरे जीवन भइसकेपछि मात्रै बिहे गर्नुपर्छ भन्छ, 25-30 वर्ष पुगेपछि।
छोराछोरीको
हो। अनि सुन्नु न मम्मी, जस्तै अनि बिहे गरेर 1 वर्ष 2 वर्ष नभइकन फेरि सम्बन्ध विच्छेद हुन्छ क्या, डिभोर्स भन्छ, बुझ्नुहुन्छ नि? पहिलाको छुट्टीनामा के के भन्थ्यो है हजुरको पालामा। यसै यो तर यो संस्कार चाहिँ हजुरलाई कस्तो लाग्छ नि?
त्यो चाहिँ राम्रो भयो नि अहिले त।
अघि कर लागि हुन्थ्यो, कतै हिँड्नु पाइँदैन थियो हो कि। अहिले त खुसीको कुरा भएन। हामी यसमा बस्दैनौँ, यसले यस्तो गरो, हामी यसले यसोमा बस्दैनौँ हामी भन्दा पायो पायो पाएन पायो।
भनेपछि जस अहिले धेरै राम्रो भएको है, मन परेन भने बस्न।
धेरै राम्रो हो। मन परेन यसो, यसले खानु पनि दिएन, यस्तो पनि गरो, हामी राम्रैसँग जान्छौँ, अन्तै जान्छौँ भनेर पायो।
बुवा हजुरलाई चाहिँ कस्तो लाग्छ नि यो?
अनि त्यसरी एकचोटि मन पराएर बिहाबारी व्यवहार सबै कुरा हुँदै गएपछि कोही कोही दिन झगडा पनि होला, कोही दिन के होला, त्यति बेला जे पाए चाहिँ म त्यो अन्त या त्यहाँ भन्ने बोली चाहिँ मसँग चाहिँ आउँदैन। उनले जे भने नि हो कि त्यो भन्नु मिल्दैन। जाने बुझेको कुरा चाहिँ अब होस छ भने बोल्नुपर्छ, रुचेको खानुपर्छ। अब सोध्दै लानुहोस् न, हामी भन्दै लानु।
होइन, मैले भने जस्तै आजभोलि डिभोर्स गर्छ नि, बिहे गरेको एक वर्ष नपुगिकन डिभोर्स गर्छ, सम्बन्ध विच्छेद गर्छ होइन, छोडेर जान्छ, यो चाहिँ कस्तो लाग्छ हजुरलाई?
हजुर हजुर गर्छ। खै त्यो चाहिँ मैले त्यति अघि पनि मन नपराएकै हो, अहिले त झन् के मन पराउने होइन।
मन पर्दैन यो सिस्टम होइन?
त्यस्ता कुरा सुन्दा सुन्दा मन पर्दैन, आफ्नो त बिहा गर्नु परेको छैन के छैन होइन। सुन्दा चाहिँ पहिला बिहा गऱ्यो भरे चाहिँ यसो यसो भनेपछि त खल्लो त भयो त, त्यो चलन चाहिँ नगर्ने।
अनि अहिले छोराछोरीहरू सबैको बिहे दान भइसक्यो मम्मी,
सबैको राम्रो, सबैको आफ्नै हातले बिहा गरेको हामी।
बिहा
अनि नाति नतिना कतिवटा छ नि?
नाति नातिना भनौँ, जेठाको 3वटा, माइलाको 3वटा, साइला छोराको 3वटा, काइला छोराको 2वटा, कान्छा छोराको 2वटा। लु हिसाब गर्नुहोस् त कति भयो।
अनि पलान्ती त भएको छैन, पनाती पनि भइसक्यो कि भएको छैन?
पनाती पनि भए, जेठाको पनाती पनातिना नाति पनातिनी पनातिना 3जना, माइलाको एउटा, जेठाका 2टा, नातिका पनाती 3जना भए जेठापट्टि, माइलाका भएका सही।
ए भइसक्यो है।
अनि छोरीपट्टि चाहिँ ठुलीका 6-7जना पनातिनी पनाती, माइलीका 2वटा, कान्छीका त भर्खरै छ।
अनि नि मम्मी, जस्तै पहिला अब हजुरले जस्तै सानो 9-10 वर्षको उमेरमा बिहे गर्नुभयो होइन, अनि मेलापात सँगै जाँदाखेरि पनि नबोल्ने?
हजुर हजुर। कहाँ हामी उहाँसँग त भन्यो त 17-18 वर्ष उहाँसँग बोलाचाला भएन मलाई, लाज हुन्थ्यो, शर्म हुन्थ्यो अघि त्यस्तो। त्यसो भएकाले त्यो 18-17 18 वर्षकी हुन्जेलसम्म उहाँसँग बोलाचाला भएन।
काम त सँगै गर्ने मेलापातमा जाँदाखेरि काम त।
सँगै गर्थ्यो नि काम त, मेलोपातमा जाँदा सँगै गर्थ्यो नि।
अनि हाट बजार चाहिँ कहाँ नि बुवा हजुरको? कटारी?
होइन हाम्रो हो यता यता पछिपट्टि सौबारे अर्खौलीमा
होइन, हाम्रो हाट बजार
अर्कोले हजुर।
सौबारे हाट लाग्थ्यो, उतापट्टि अलिक पछि लाग्यो पञ्चरो बाटो,
बजार राख्ने
पञ्चरो बाटोमा लाग्छ हाट लाग्छ। अहिले त बजार लाग्छ, अहिले त घरै घर, उही घर बनाए, उही पसल थापे।
अनि अहिले त्यो खोटाङ जानुहुन्छ कि जानुहुन्न आजभोलि?
सकेको जानु।
जानुहुन्न है।
खोटा घर छन्, घर लडे छन् छोराहरू आफ्ना आफ्ना जागिरमा हिँडे, घर बनाए, जागिर जागिरमा गए सबै छोराछोरी। छोरी चाहिँ होइन, छोरा चाहिँ सबै जागिरमा गए, उनीहरूले घर बनाए। अनि उहाँको घर हामी सकेनौँ, घर पनि थिए, हामी दुईजना मात्रै भयौँ, सकेनौँ। होइन ल आऊ त भनेर भन्यो माइलाले, तिमीहरू आओ भनौँ विराटनगर, विराटनगरमा थिए त्यति बेला उनीहरू। विराटनगरमा गर्मी र मच्छरले खाएर म बस्न नसक्ने परेँ। मच्छरले खान्छ, गर्मीले मुख छोप्नु हुँदैन, गर्मी हुन्छ, मुख उघारो, मच्छरले खान्छ, नसुत्नु नबस्नु, त्यस्तो भयो।
विराटनगर त धेरै गर्मी ठाउँ हो नि त।
विराटनगर धेरै गर्मी। अनि घर पनि छ उसको, जेठाको घर पनि छ, माइलाको पनि छ। यस छोराले बनाएको थिएन, त्यसले यहाँ बनायो घर। अनि शीतल पनि ठाउँ, अलि हवाइलो पनि, फेरि बच्चा बच्ची भयो, हेर्ने मान्छे पनि भएन, दुईजना जागिरे होइन, बच्चा बच्ची भयो, हेर्ने मान्छे पनि भएन। गोठालो अर्काको छोराछोरी ल्याउँ भने सानो ल्याउँ हेर्न सक्दैन, ठुलो ल्याउँ चोडेर हिँडिदिन्छ। अनि के गर्नु, बालाको चोडेर हिँड्यो भने त लडो मरो त्यो भयो त, विश्वास भएन त। हो त्यस कारणले यहाँ आएर यसको नानीहरू हेरेर बस्यो। खै ठाउँ पनि शीतल हो, चिसो हवाइलो होइन।
बुइपा र यहाँ त बराबर हो चिसो होइन मम्मी?
यहाँ त राम्रै हो, राम्रै भएको छ बाबु। यस्तै
ए अब ठिक छ, हामी अब कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ।
छोरो पनि साह्रै उताउलो छैन, दिगो छ। छोरा बुहारी पनि उस्तै छ, ठिक ठिकै छ।
अनि विराटनगरतिर बस्ने छोराहरू चाहिँ ए आउनुहुन्छ कि आउनुहुन्न?
विराटनगरमा छैनन् अहिले, जेठाले सबै बेचेर यहाँ भक्तपुरमा घर सर किन बनायो, त्यहाँ छ जेठो।
ए उहाँहरू पनि यतै आइसक्नुभयो?
माइलो बानेश्वरमा छ, घर त उहाँ छ, तर ठेक्का सेक्का यहाँ लाएर त्यहाँ बानेश्वरमा घर सर बनाए, त्यहाँ छन्। अनि साइलो यही हो। कान्छाले ऊ त्यहाँ कपनमा घर बनायो, घडेरी किन्यो अरे त्यहाँ घर बनाए कान्छा छोराले पनि। काइलाले ऊ तल घरै किनेको छ, उता खसो तल लोकन्थली घरै छ उसको पनि।
छोराहरूले सबैले राम्रो प्रगति गरेर छन्।
राम्रै छ उसको चाहिँ, खसीको भए पनि छोराछोरी छन्, बुहारी चाहिँ जागिरे छ, पार्टी छ, घर छ।
छोराछोरीको प्रगतिमा कतिको सन्तुष्ट हुन्छ नि बुवा मम्मी? छोराछोरीको प्रगतिमा छोराछोरीले उन्नति प्रगति गर्दाखेरि
राम्रै छ, उनीहरूको राम्रै छ, साह्रै यस्तो उस्तो छैन, राम्रै छ।
अनि अब एकपल्ट आफू जन्मे हुर्केको ठाउँमा जान रहर छ कि छैन मम्मी?
छ त अनि हिँड्नु पनि सकिँदैन, घर पनि लडे, बस्नु पनि कोही छैन, सबै उठेर हिँडे।
छैन है कोही पनि।
छैन छैन छैन। एउटा भतिजो नाति केटो छ, एक्लै छ। उहाँ छोरो यहाँ डाक्टर पढ्ने भयो अरे, आमा चाहिँ पनि त्यही छोरालाई डाक्टर पढाउन यता आइ, अनि उहाँ चाहिँ एउटा नाति मात्रै बस्छ।
ए अहिले एकजना नाति मात्रै हुनुहुन्छ।
अनि के गर्नु? अनि त्यहाँ राई गाउँ थियो, अलिअलि राई गाउँ छ, माथितिर तलतिर राई गाउँ छ। छेत्री बाहुन चाहिँ त्यहाँ एउटा थियो भतिजो,
राजेश दाईको घर पनि त्यही होइन त, अब सँगै हो नि होइन? ए
दाजुभाइ छन्, माथितिर चाहिँ छन्। हाम्रोमा चाहिँ दुईवटा छन्, अब भनौँ न, तलतिर एउटा छ, माथितिर एउटा छ।
अनि माइती कति टाढा नि हजुरको माइती त्यहाँबाट?
मेरो माइती उहाँ उसदेखि दिक्तेलदेखि पारी, दोर्पादेखि पनि पारी। दोर्पा त जानेको होला,
गएको छु म।
दोर्पादेखि पारी, दोर्पा लामी डाँडा भन्छन्, दोर्पादेखि पारी लामी डाँडा,
ए लामी डाँडा भनेपछि हजुरको
दोर्पा लामी डाँडा।
दुर्बल लाइन
अनि यता खार्पाको लामी डाँडा यता, बुइपादेखि यतै पर्छ,
दोर्पाको लामी डाँडा भयो, यता भयो, उता दोर्पा छोरम्बुभन्दा अझै उता होइन त
बुइपादेखि यतै पर्छ।
सफेवा भन्ने नि हाराहारी हो कि।
खार्पाको लामी डाँडा चाहिँ, दोर्पाको लामी डाँडा चाहिँ दोर्पादेखि उता पर्छ, उता पारी।
बुवा? अनि हजुर चाहिँ के छ नि अब जानु छ कि जानु न जन्मथलो एकपल्ट घुम्नलाई नजाने?
जान मन छ, यो तनले भ्याउँदैन,
तनले भ्याउँदैन, मन छ तनले भ्याउँदैन है बुवा।
मनले मन छ तनले भ्याउँदैन। यस्तै अब कुरा गर्दै लाँदा त भन्ने मान्छेलाई तपाईँ भन्ने मान्छेलाई तँ भनिएला होइन, यो बोली त लगभग भएछ, रिसाएर पनि भएन, तपाईँसँग रिसाएर पनि भएन, भए त हुँदैन।
भएन भयो।
पहिले सुधार्नुपर्छ, सुध्रिएन भने बरु लाटो जस्तो भयो हेरो। अहिले तपाईँ बोल्दा कति रसिलो लागिन्छ, उताहरू उहाँहरू बोले झन् कति मिठो छ। छोराहरू अलिअलि यसो कख पढाउँदै पढाउँदै लग्यो नभन्दै डेगिला हुन् कि अब म सोधाएको छोरो वा सोधै भएर हो, धेरै ठुलो प्रगतिमा पढेर चाहिँ गरेनन्। सानोतिनो पढाइमा चाहिँ जागिर यसो सरकारको जागिर चाहिँ खाने नै भए, मैले त जिउ पाल्ने भए भनौँ न।
जिउ पालना गरे।
यस्तो ठाउँमा आएर सबै छोरा यतै छन्, छोरी यतै छन्। त्यो आफू जन्मे हुर्केको ठाउँ झार जङ्गल खेतीपाती सम्झाउनु हो भने पखेटा भए उडेर उहीँ पुग्यो जस्तो लाग्छ। अब त्यो मनले सोचेर के गर्नु होइन, त्यो सोध्नु मिल्दो रहेनछ। र छोटकरीमा सोध्दै लानुहोस्, धेरै सोध्नलाई यो प्रेसरले हानेकाले मलाई आउँदैन। त्यो बिचमा अर्को हाँस्ने, आफू हाँस्ने ठाउँमा मनपरी बोलियो, उता गयो बोलियो भने त वस्तु पनि भिडमा गयो भने त लड्छ नि त।
लड्छ लड्छ हो।
हो, मान्छे पनि त्यस्तै लाग्छ। अलिक कडा स्वभाव के होस् हुने चाहिँ श्रीमती नै हो। अब तर उनीहरूको माइतीहरू पनि बडा जङ्गल एकदम लेकमा बसेका रहेछन्। यस्तो पढाउने पढाउने स्कुल सिस्कुल कुरा केही छैन, त ममा के के हो के के नि उनीहरूको गाली दिएर उफ्राएर त्यस्तो ठाउँ क्या हो, त्यस्तो ठाउँ उहाँको, त्यस्तो ठाउँ उहाँको झन् झनै यता झन् त्यस्तै अब त्यो टिप्ला जस्तो छ, तर यतापट्टि हामी चाहिँ बढी कडा छ, तर पेटमा त शुद्ध छ है हजुर, शुद्ध छ है, पेट एकदम शुद्ध छ।
अलिअलि अलि।
बाहिर चाहिँ छैन। र यहाँ चाहिँ बुवा द्वारेको नाति अघि अलिक ठुलो मान्छे भयो भने त्यसमा ठ्याक्क डरले हामी भाग्थ्यौँ नि त। अब एक दिन गाली गरिदिएला, ढुङ्गो टिपेर हान्दा डर हुन्थ्यो, केही यस्तो बोल्ने आँट कहाँ थियो र। त्यो खेतीपातीमै बुवाले चाहिँ एकदम गरिदिनु भयो। बुवा स्कुल दिने ओर्ने, देवी घर दिने, जग्गा किनिदिने, धेरै जति जग्गा किनेरै दुखी पनि भयो। किन्यो त अनि भोग्नु पाए सकिएन, छोडेर हिँड्नु पऱ्यो। छोराहरू जम्मै घर बसिदिएनन्, यस्तै आइदिए यता आउनु, यहाँ आउनु पनि राम्रो भन्यो, शिक्षित ठाउँमा आइदिए र पो आफू पनि यहाँ आइयो त, त्यसो भयो। र हजुर अब मोटामोटी बोल्नु पर्दा यहाँ पनि पढाइ चाहिँ कमजोरी। अब यो द्वारेका नाति भइरहेको उति बेला धनी मान्छेलाई मान्थे क्या, ए फलानाको खेत त्यति छ, बारी छ, उ छ भन्थे। पढ्न जानलाई पऱ्यो खरी खोला भन्थे, ढुङ्ग्रे खोला भन्थे, उहाँ जानुपर्छ खरी खोला लिन। यहाँ अहिलेको जस्तो कपी उयो इत्यादि केही थिएन नि त, लेख्ने पनि थिएन। उहाँ गएर अनिखेर ल्याएर दुधमा पकाएर केही पकाएर गरेर अनिखेर त्यसरी पढेको।
पार्टीमा लेख्थे, पार्टी बनाएर।
त्यसरी पढेको हुनाले पनि अरू राजनीति पनि पढिएन, थिएन, कमै थियो। थोर थोरै उता पढ्नको पनि थोर थोरै टिप्यो, यता धेरै जति खेतीपातीमै।
अनि अब ठिक छ, छोराछोरी सबै ठाउँमा आइसक्नु भएको छ।
अब
अनि छोरा बुहारीले कतिको माया गर्नुहुन्छ नि?
छोरा बुहारीहरूको माया त अब त्यो मिठो खाना दिएकाले मात्रै माया भन्दैन, बोलीको पनि रसबस चाहिन्छ, माया चाहिन्छ, इज्जत इमान चाहिन्छ, हो कि होइन? मिठो खाएका दिन राम्रो बोल्नु, नमिठो खाएका दिन भयो भने त्यो चाहिँ राम्रो लाग्दैन। अहिलेसम्म चाहिँ यी छोराहरूले पनि हाम्रो बोली मात्रै अहिलेसम्म काटेको छैन। यी मसँगै बसेको छोरो, साइलो छोरो एकनाथ भन्ने उयो हो। अलिकति अन्तिममा आफ्नो जो कम्ती हुँदै गएपछि कुन छोराले बुहारीले अलिकति केही हेर्लान् त भन्ने कुरा चाहिँ अर्काले सिकाएर हुँदो रहेछ, आफैले भित्र दिनुपर्दो रहेछ क्या। जसले सीता खाउँछ उसले गीता, उसको गीता गाउनुपर्छ भन्छ नि बुढाहरू, हो त्यस्तै। र बुवा द्वारेको नाति भएको, बुवाको त इतिहास यसरी साह्रो बोल्ने बुवाको कुरा चाहिँ अहिले भनिदिनु हो भने साह्रै नै राम्रो पनि नराम्रो पनि थियो। कहाँ टिपिहाल्ने खोजिस् जे पाएको बोल्छ भनेपछि छरेर काममा हिँड्थ्यौँ, के को पार्टी खोज्नु न पढ्ने,
सोझो जमाना थियो, जुग थियो नि त।
त्यो थियो। त्यतापट्टि त्यति गरिएन, खेतीपाती भयो, छोराहरू जन्मदै गयो, बढ्दै गयो, नभन्दै
जमाना सोझो थियो, जुग राम्रो थियो, अनि जे भन्दा पनि हुन्छ।
अब गरेर खायो बस्यो गरियो। त्यो ठाउँलाई चाहिँ अहिले सम्झना त उहीँ बस्नुपर्ने रहेछ भने जस्तो पनि यहाँ कोही कोही कुरा लाग्छ क्या मनमा। यसरी बोल्नु पर्दा, हिँड्नु पर्दा, त्यहाँ गाडी चढ्न यस्तो यस्तो त्यो सबै यसो हेरेर चिन्नु पऱ्यो। इङ्ग्लिस गर्ने त म त क्या हो क्या हो चाहिँ जानै जान्दिनँ।
अहिले त बा सबै गएको नि हजुर, गाउँमा त गाडी जान्छ
जान्छ नि तपाईँ, हाम्रो त घर घरै पुग्छ, उहाँ घर घरै पुग्छ, जान्छ। सबभन्दा हाम्रो तल घर पर्छ र पनि उहाँ हाम्रै घर मुनिसम्म गाडी गरेर मेरो जति जग्गा त जम्मै छोराहरू निकै निकै नापी गरेको ठाउँ आफूले ऊ अर्को भाइले चाहिँ हामी सबै यता कुद्यौँ, ऊ ओह्रालो झारेर गाडी लगिदिएछ, टाकटुक जग्गा धेरै जति गाडीले खाइदियो, बाटोले खाइदियो भइगयो।
बाटोले।
सबैले त्यो मान्छेले एकदमै खाएको छैन, छँदै जमिन त छँदैछ त होला, बिगारिदियो भइगयो नि, यसरी जे गर्छ भन्छु। हामी 8-10 वर्ष भयो त्यहाँ फर्केर गएका छैनौँ, यहीँ बसेको छ।
अहिले यहाँ बसिकन चाहिँ यो छोराले चाहिँ यस्तो फटाई काम गरेर बुहारी पनि अलिक ठिक रहन्थे भनेर मिसाएर सबैको बैमानीको कुरा गर्न उति बेला आएर भगवान्ले बचाए भने उनीहरूले जानु अहिलेसम्म चाहिँ नराम्रो छैन, राम्रै छ। हो, राम्रो लाग्यो,
एकदम राम्रो भयो।
धेरै राम्रो। यति नै मैले जाने, यति नै बोलेँ। बुढाबुढी मान्छे।